नै बोल्नुहोस् त्यसो भए। सबै अधिकार तपाईँलाई छ, जे पाए त्यही बोल्ने कुरा काट्ने छ, बोल्न त पाउनु पर्यो नि।
पत्रकार साथीहरूलाई त आज त पुग्यो होला, यसपछि अरू हामीलाई गुनासो नगरेर नागरिकले कसलाई गर्छ?
उजुरीको चाङै रहेछ हामी कहाँ
आफ्ना पीर, मर्का, गुनासा, चिन्ता, चासो व्यक्त गर्यो भने त्यसलाई नजरअन्दाज गर्न मिल्दैन।
हाम्रो नक्साभित्र तर भोगचलनमा भारतले गरिराखेको छ, हाम्रो ध्यानै नपुगे हो कि?
हाम्रो भूमि, हाम्रो जमिन कञ्चनपुर जिल्लामा शुक्लाफाटा राष्ट्रिय निकुञ्जको एरियाभित्र पर्ने जमिन भारतीय नागरिकले भोगचलन गरिराखेको अवस्था छ। जाजरकोटकै भूकम्पको 14 महिना भइसक्यो भने डोटीको भूकम्प त त्योभन्दा पहिला आएको हो। डिडिए भएको ठाउँमा पुनर्निर्माणको काम र डिडिए नभएको ठाउँमा डिडिएको काम अगाडि बढ्छ। बाढी पहिरोले ठुलो धनजनको क्षति पनि भएको छ। यी सबै कुराका प्रति सरकार गम्भीर छ।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Basundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
हो। कान्तिपुर दैनिक लगायत अरू विभिन्न दैनिक अखबारहरूले पनि त्यसलाई प्रमुखताका साथ छापेको छन्। त्यो भनेको झन्डै 100 बिघाभन्दा बढी नेपाली जमिन भारतीयहरूले आफ्नो जमिन भनेर जोतिरहेको र उनीहरूले चाहिँ त्यो जमिनको आयस्ता खाइरहेको, तर त्यसमा नेपाली पक्षबाट आफ्नो हक दाबी गर्दाखेरि हामी यो दाबी ठहरियो भने हामी चाहिँ फेरि हामी गर्दैनौँ, हामीले यहाँ खेती गर्दैनौँ भनेर उनीहरूले भनेको। तर त्योमा चाहिँ त्यो समाचार पढ्दा त्यसमा त्यति धेरै सीमा विवाद पनि नभएको, यो कञ्चनपुरको शुक्लाफाटाको विषय हो। त्यसो हुँदाखेरि त्यो भारतीयहरूले अनि उपभोग गरिरहेको, खेती गरिरहेको जमिन चाहिँ नेपाली स्वामित्वमा ल्याउने बारेमा सरकारको ध्यान गएको छ कि छैन, किन त्यहाँ सीमा विवाद पनि भएको जस्तो त्यति धेरै देखिएन। खालि हामीले पिलर मात्रै, हाम्रो आफ्नो बोर्डर मात्रै क्लियर नगरेको हो कि भन्ने जस्तो छ। त्यसैले यस विषयमा चाहिँ गृहमन्त्रीज्यूको ध्यान आकर्षण होस् र यसबारेमा यथाशीघ्र आवश्यक पाइला चालेर चाहिँ यो समितिलाई के भयो भन्ने कुराको जानकारी दिनुभयो भने, गृहमन्त्रीज्यूको लागि गृहमन्त्रीज्यूले जानकारी दिनुभयो भने समितिलाई सजिलो हुने थियो। एउटा सञ्चार माध्यममा उठेको एउटा आफ्नो भूमि सम्बन्धी विषयलाई सरकारले तदारुकताका साथ ग्रहण गरेर समाधान गर्यो भन्ने सन्देश पनि जान सक्थ्यो। मैले यही विषयमा गृहमन्त्रीज्यूको ध्यान आकर्षण गरेको। म अब अरू विषयमा जान्न। अरू विषयमा चाहिँ अब हामीले किनभने झन्डै उजुरीको चाङै रहेछ हामी कहाँ। यो उजुरीहरू चाहिँ के आधारमा पनि हामीले अलिकति व्यवस्थित गर्नुपर्ने म देख्छु भन्दाखेरि उजुरीहरू विभिन्न समितिहरूमा जाने र यो उजुरीहरू चाहिँ निश्चित एउटा चाहिँ प्लानिङको आधारमा नि मान्छेहरूले उजुर हाल्ने, योजना गरेर पनि हाल्ने र त्यसलाई कतिपय जेन्युन उजुरी पनि हुने, कतिपय अड्काउने उद्देश्यले कुनै विषयलाई अप्ठ्यारो पारिदिने उद्देश्यले पनि हाल्ने जस्ता ट्रेन्डहरू देखिएको हुँदाखेरि हाम्रो समितिमा, राज्य व्यवस्था समितिमा थुप्रा उजुरी आएका छन्। तर मेरो चाहिँ आफ्नो भनाइ यसबारेमा स्पष्ट के हो भन्दाखेरि हाम्रो संसदको नियमावलीले हाम्रो कार्यक्षेत्र निर्धारण गरेको छ। हाम्रो मात्र होइन, संसदका विभिन्न समितिहरूको कार्यक्षेत्र नियमावलीले निर्धारण गरेको छ। त्यो नियमावलीभित्र जति पनि उजुरीहरू आउँछन् ती उजुरीहरूलाई चाहिँ हामीले एड्रेस गर्नु पर्ला अथवा तिनीहरूलाई नोटिसमा लिनु पर्ला। तर हाम्रो नियमावलीले तोकेको विषयभन्दा बाहिर पर्ने उजुरीहरूलाई चाहिँ हामीले लिनु त्यति उचित नहोला। हुँदा यसमा एउटा के हो भने विभिन्न मन्त्रालयसँग सम्बन्धित सुशासनको विषय आयो भने के गर्ने भन्ने पनि हुनसक्छ। अब प्रधानमन्त्री कार्यालयले गरेको निर्णयको आधारमा भनेर हाम्रो समितिले तदारुकता देखाएर टेरामसम्म विषयमा हामीले छलफल गऱ्यौँ। तर त्यसमा के भयो भन्दाखेरि एनसेलको विषयमा, त्यो एनसेलको विषयमा हामीले छलफल गर्दाखेरि त्यो विषय तिनवटा समितिले त्यस विषयमा छलफल गरे। सुरु हामीले गऱ्यौँ, अनि शिक्षा सूचना सम्बन्धी समितिले पनि त्यसलाई हेऱ्यो, किनभने मन्त्रालय उसैमा पऱ्यो, लेखाले पनि हेऱ्यो। त्यसैले अब त्यसमा पनि हामीले कसरी जाने यस्तो सुशासनसँग सम्बन्धित तर हाम्रो कार्यक्षेत्र नपर्ने विषयहरू आयो भने त्यसलाई के गर्ने भन्ने जस्ता विषयहरू छन्। त्यसो हुँदाखेरि त्यस्तो विषयहरूलाई पनि यदि सुशासनसँगै सम्बन्धित भए पनि सम्बन्धित निकाय अथवा मन्त्रालय हाम्रोमा पर्दैन भने त्यो सम्बन्धित समिति र आर्थिक मामला छ भने लेखालाई नै हेर्न दिँदा उपयुक्त हुन्छ कि अथवा के गर्ने, यसमा पनि छलफल गरौँ, साथीहरूको विचार पनि आउला। तर के भन्दाखेरि एउटा चाहिँ नियन्त्रण गर्नुपर्ने के देख्यो भन्दाखेरि समितिले, किनभने समिति आफै त संसदको अङ्ग हो, तर समिति कार्यपालिकाको अङ्ग त होइन नि। त्यसैले कार्यान्वयन गर्ने कतिपय यस्ता उजुरीहरू लिने, यस्ता आएका उजुरीहरूलाई कार्यान्वयन गर्ने संस्था चाहिँ नेपाल सरकार हो। त्यसैले नेपाल सरकारले कार्यपालिकाको अधिकार प्रयोग गर्छ, हाम्रो प्रतिनिधि सभा राष्ट्रिय सभाले व्यवस्थापिकाको अधिकार प्रयोग गर्छ, न्यायपालिकाले सर्वोच्च अदालतदेखि विभिन्न अदालतले न्यायपालिकाको अधिकार प्रयोग गर्छन्। त्यसैले हामीले यी उजुरीहरूलाई लिँदा, यी उजुरीहरू बारेमा छलफल गर्दा, यी उजुरीहरू सुन्दाखेरि पनि यो डिमार्केसन लाइन चाहिँ ध्यान दिनुपर्छ होला भन्ने लाग्छ। हाम्रो कार्यक्षेत्र कति हो, कतिसम्म उजुरी हामीले लिएर चाहिँ एड्रेस गर्न सक्छौँ, त्यसले हाम्रो समितिको मुख्य जुन विधायकी काम हो, विधेयकमा छलफल गरेर विधेयकहरूलाई छिटोभन्दा छिटो कानुनको रूपमा परिणत गर्न हामीले भूमिका खेल्नुपर्ने हो, त्यो पक्षलाई पनि असर नगरोस् भन्ने कुरालाई ध्यानमा राख्दै यो विषयमा हामीले छलफल गरेर अगाडि बढ्नु उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। खास गरेर अहिले मैले सुरुमा उठाएको विषयमा म गृहमन्त्रीज्यूलाई त्यो चाहिँ गृहमन्त्रीज्यूले सम्झिदिनु होला, हाम्रो आफ्नो जमिन भूमि चाहिँ छिमेकीहरूले त्यत्तिकै भोगचलन गर्ने अवस्था चाहिँ नहोस्, हाम्रो जमिन हाम्रो स्वामित्वमा आओस्। धन्यवाद।
यस्ता कुरामा त हामीले रिकमेन्डेसन गर्ने, ध्यानाकर्षण गराउने सम्म मात्रै हो। यो त्यो खालि पब्लिक ओपिनियन क्रिएट गर्ने हिसाबले त यसको केही मूल्य होला, तर समस्यालाई चाहिँ नि पूर्णत निष्कर्षमा पुर्याउने, समाधान गर्ने हिसाबले त्यो हाम्रो अधिकार क्षेत्रभित्र पर्छ भन्ने मलाई लाग्दैन। यो पनि के छ भन्दाखेरि यो हाम्रो चाहिँ संसदीय व्यवस्था भएको हुनाले, संसदबाट सरकार जन्मिने भएको हुनाले हामीले उहाँहरूलाई हैन अब ध्यानाकर्षण गराउने, निर्देशन दिने भन्ने सम्मको कुरा हुन्छ हैन। यो अब संसदीय व्यवस्था भनेको चाहिँ मन्टेस्क्यूको थ्योरी अफ तपाईँलाई चाहिँ त्यो सेपरेसन अफ राइट्स चाहिँ नि एक्ज्याक्टली लागू हुने व्यवस्था पनि होइन, यो समन्वयकारी व्यवस्था हो। यो अमेरिकाको जस्तो चाहिँ तपाईँको एक्जिक्युटिभ चाहिँ डाइरेक्ट निर्वाचित हुने अनि न्यायपालिका चाहिँ नि आफ्नो ढङ्गले चाहिँ महत्त्वपूर्ण हुने होइन, यता चाहिँ संसदले चाहिँ नि पार्लियामेन्ट भनौँ अथवा कङ्ग्रेसले चाहिँ नि ऐन कानुनको कुरामा चाहिँ मात्रै केन्द्रित हुने त्यो खालको व्यवस्था नभएर हाम्रो चाहिँ अब संसदीय व्यवस्था संसदबाट सरकार हामी जन्माउँछौँ। त्यसो भएर हाम्रो कुरा अलिकति चाहिँ सरकारले पनि ध्यान दिनुपर्ने, सुन्नुपर्ने भइदिन्छ। यस्तो अलिकति समन्वयकारी खालको लिङ्कअप भएको चाहिँ व्यवस्था भएर हामीले त्यो गर्ने हो। त्यसदेखि बाहेक मलाई लाग्छ मान्यज्यूहरूले, उपरोक्त मान्यज्यूहरूले जे भन्नुभयो त्यही नै कुरा हो। हामीले चाहिँ धेरै समय खेर फाल्ने तर चाहिँ हात लागे सुन्ना हुने खालको कुरामा धेरै जानु हुँदैन। यसमा चाहिँ नि सभापतिज्यू र सचिवालयले हेरेर विषयवस्तुलाई चाहिँ नि उ गरेर छानबिन गरेर ठम्याएर कुन कुरा समितिमा लान उपयुक्त होला, कुन कुरा उपयुक्त हुँदैन, आवश्यक छैन, त्यो यहाँहरूले चाहिँ गर्ने कुरा हो जस्तो लाग्छ। कुनै कुरा अघि नै मैले भने अब पब्लिक ओपिनियन क्रिएट गर्ने खालको वा सरकारलाई चाहिँ ध्यानाकर्षण गराउने खालको जरुरी छ भने यहाँहरूलाई लाग्यो भने त्यस्तो विषयमा कहिलेकाहीँ समय दिँदा हुन्छ। अन्यथा अब उजुरी त हामीले चाहिँ हेरेर टुङ्गो लाउने भन्न थाल्यौँ भने त कानुन त बनाउनै भ्याइँदैन। यो त उजुरीको साङ लाग्छ, कस्ता उजुरी आउँछन्, के कारणले आउँछन्, त्यसका साक्षी प्रमाण कसरी बकाउने हो, त्यो सम्भव हुँदैन। धन्यवाद।
बिघा जग्गा भोगचलनमा हाम्रो नक्साभित्र तर भोगचलनमा भारतले गरिराखेको छ। हाम्रो ध्यानै नपुगेको हो कि जानकारी भएर रहेको हो कि, यसलाई चाहिँ अलिक गम्भीरतासाथ लिनुपर्ने विषय देख्छु म। तर अर्को विषय जो जब यहाँ यतिका यिनी निवेदनहरू आइराखेका छन्, यिनलाई के गर्ने भन्ने विषय भयो। योभन्दा पहिले पनि यस्ता निवेदनहरू आउने गर्छन् यो समितिमा। यद्यपि सबैलाई जानकारी छ, विषयगत समितिहरू, हाम्रो जस्तो समितिहरूले यस्ता निवेदन लिने, उजुरी सुन्ने अनि कुनै कार्यान्वयन गर्ने, गराउने, निर्णयमा पुर्याउने हाम्रो काम होइन पनि। र पनि किन आउँछ त, किन आउँछ र हामीले यसलाई के गर्ने भन्ने विषय अलि ध्यान दिनै पर्ने देख्छु म। योभन्दा पहिले आएकालाई पनि हामीहरूले झन्डै 700-800वटा उजुरीहरू थिए पछिल्लो कार्यकालमा हामीले हेरेका थियौँ र उपसमिति नै बनाएर केहीलाई सम्बन्धित मन्त्रालयमै पठाइदियौँ, यो के भएको हो ध्यानाकर्षणसहित हामीले पनि पठाइदियौँ, आवश्यक कानुन सम्मत कारवाहीका लागि भनेर भनेका छौँ। हामीले त्यसरी लेखेर पठाएका छौँ। ध्यानाकर्षण पनि हाम्रो एउटा निर्देशन जस्तो पनि हुने भयो, कानुन सम्मत गर, तिमीहरू नै गर, तर हामी कहाँ आएको छ है, हाम्रो पनि ध्यानाकर्षण भएको छ भन्ने कुरा पनि हो हामीले लेख्ने भने। त्यसकारण कहीँ के लेख्यौँ, कानुनसम्म कारवाही गरी यसलाई जानकारी पनि दिनु भनेर लेख्नुपर्ने भयो। केही बढी सिरियस छ भने हामी कहाँ किन आयो, किन आयो भन्दा सम्बन्धित ठाउँमा भन्दा भन्दा कारवाही भएन, त्यसकारण हाम्रो ध्यानाकर्षण गराएको हो। हामी जनप्रतिनिधिको नाताले पनि ध्यानाकर्षण स्वतः हुने हुन्छ र तर यो समिति सुशासनसित सम्बन्धित, सुशासनको जिम्मेवारी समेत यो समिति अभाव हुनाले यसलाई आयो पठाइदिउँ भइहाल्यो, केही होइन हाम्रो भन्नु पनि हुँदैन। यसबारे हाम्रो ध्यानाकर्षण भइसकेपछि यदि यो सिरियस थियो र सम्बन्धित मन्त्रालयले वा सम्बन्धित ठाउँमा उनीहरूले नहेरेका कारणले हामी कहाँ पुग्या हो भने त हामीले लेख्ने बित्तिकै उनीहरूले त्यो सिरियसली लिनुपर्ने हुन्छ। र हेरौँ, यो सामान्यतया जानकारीको लागि पठाइदिए हुने केही केही होलान्, उजुरी हेरेर थाहा हुन्छ नि त नेचर अफ उजुरीमा के छ बेहोरा, कति सिरियस छ। यदि सिरियस हो भने त्यस्तो विषयमा कारवाही अगाडि बढाई जानकारी गराउनु पनि भनिदियो भने उनीहरू कारवाही बढाउँछन्। कारवाही त कानुनसम्म ढङ्गले हुने हो, प्रक्रिया सुरु होला। दबाएर बसेका विषयहरू पनि उठान चाहिँ हुन्छ है हाम्रो ध्यानाकर्षणले। त्यस कारण यसलाई अलि सिरियसली नै लिनुपर्ने हुन्छ। कतिपय इस्युहरू त यिनीहरूले राम्रो ढङ्गले उठाएको हुन्छ, जुन कुरा सुनवाई हुँदै भएन हामी बाध्य भएर यहाँ पुग्यौँ भन्न पनि आउँछन् कतिपय, तर निर्णय हामीले गर्ने त होइन। तर यसको सिरियसनेसको समेत देखिने गरी कुनैमा हामीले त्यसरी लेख्नु पर्ला, कुनै सामान्य जानकारीलाई आएको रहेछ ल भनेर पठाइदिने, सम्बन्धित ठाउँमा पठाइदिने हो। तर यसलाई अध्ययन गर्ने र कसको कति गाम्भीर्यता छ यो निवेदनहरूको, त्यसको आधारमा आफ्नो एउटा सल्लाह दिएर समितिले हामीलाई यहाँ पेश गर्छ। अनि त्यसको जो बढी सिरियस देखिएको छ त्यसलाई हामीले पनि छलफल गरेर थप केही गर्नुपर्छ भनेर राखौँला, नभएपछि सम्बन्धित ठाउँमा पठाउने चाहिँ हो।
कुरा हो। तर अब सबै उजुरीलाई हामीले डाइरेक्ट एजेन्डा बनाउन सक्छौँ सक्दैनौँ भन्नको लागि मेरो सुझाव के छ भने एउटा हामीले उपसमितिको जिम्मा दियौँ, त्यो उजुरी हेरेर कुन चाहिँ यो समितिले हेर्ने, कुन चाहिँ सोझै अन्यत्र लाउन सक्ने हो होइन, त्यो कुरा पनि हामीले हेर्नुपर्छ। अब जस्तो सुशासन सम्बन्धी कुराहरू छ, निर्देशनात्मक कार्य दिनुपर्ने त्यस्ता कुराहरू छ भने हामीले ह्यान्डल गर्न सक्छौँ। मैले उदाहरणको लागि मात्रै भने, होइन भने हामीले लिएर त्यसै गन्थन मन्थन गरेर पछि त्यसलाई टुङ्गोमा पुर्याउन सक्दैनौँ भने समय खेर पाल्ने काम नगरौँ, बरु उपसमिति मार्फत त्यसलाई थ्रेस आउट गरेर अनि अगाडि बढौँ भन्ने मेरो मान्यता। धन्यवाद।
मलाई आमन्त्रण गर्नुभएको छ, म समितिमा उपस्थित भएको छु। सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि आमन्त्रण गर्नुभएको रहेछ मान्य सभापतिजीले, समितिले। सम्माननीय प्रधानमन्त्रीज्यूको कार्यव्यस्तताका कारणले मलाई नै उहाँले पठाउनु भएको छ र सरकारका तर्फबाट मैले धारणा राख्न अनुमति चाहन्छु। पत्रकार साथीहरूलाई त आज त पुग्यो होला, यसपछि अरू अब योभन्दा अरू के आउला भन्ने लागेको थियो, तर अझै के आउँछ कि भन्ने छ साथीहरूलाई पनि। पत्रकार साथीहरूलाई धन्यवाद छ। सबैभन्दा पहिला विषयवस्तु आजको जुन सम्मानित समितिलाई प्राप्त भएका उजुरीहरू र यी उजुरीहरूलाई कसरी निष्कर्षमा पुर्याउने भन्ने त मूल कार्यसूची छँदैछ सम्मानित समितिको। त्यसका साथसाथै महत्त्वपूर्ण र समसामयिक ज्यादै चासो चिन्ताका विषय र महत्त्वपूर्ण विषयहरूमा साथीहरूले सरकारको ध्यान आकर्षण गराउनु भएको छ। यी साह्रै महत्त्वपूर्ण विषयहरू छन्, म यति अनुरोध गर्न चाहन्छु। सबैभन्दा पहिला आदरणीय नेता माननीय रघुजी, माननीय दिलेन्द्रजी लगायत मान्यजीहरूले एउटा प्रश्न राख्नु, जिज्ञासा उठाउनु भएको छ। यो कञ्चनपुर जिल्लामा नेपाली भूमि भारतीय नागरिकले भोगचलन गरेको सम्बन्धमा विषय उठाउनु भएको छ। यसतर्फ सरकारको गम्भीर रूपले ध्यान आकर्षण भएको छ। म समितिलाई के आग्रह गर्न चाहन्छु भने हाम्रो भूमि, हाम्रो जमिन कञ्चनपुर जिल्लामा शुक्लाफाँटा राष्ट्रिय निकुञ्जको एरियाभित्र पर्ने जमिन भारतीय नागरिकले भोगचलन गरिराखेको अवस्था छ। यसका बारेमा सरकार जानकार छ, हामीसँग जानकारी प्राप्त भएको छ। स्थानीय सञ्चार माध्यम, राष्ट्रिय सञ्चार माध्यम र सरकारका आफ्ना जिल्लामा रहेका प्रमुख जिल्ला अधिकारी, राष्ट्रिय निकुञ्ज, प्रहरी, सशस्त्र प्रहरी, सेना लगायतबाट जानकारीहरू प्राप्त भएका छन्। हामी यो विषयमा गम्भीर छौँ। सरकारको गम्भीरतापूर्वक ध्यान आकर्षण भएको छ। यसका बारेमा हामीले केही छलफलहरू पनि गरेका छौँ। मान्य सदस्यजीहरूले एकदमै जे कुरा हो त्यही ढङ्गले कुरा उठाउनु भएको छ। त्यो भनेको के हो भने भारतीय नागरिकले हाम्रो भूभागभित्र खेतीपाती गरेका छन्, जग्गा भोगचलन गरिराखेका छन्। सीमाको त धेरै ठुलो विवाद होइन क्यारे, छोड्ने भन्नुभएको छ उहाँहरूले भनेर पनि मान्यजीले भन्नुभयो। त्यो कुरा आएको छ सरकार कहाँ पनि। र यसमा एउटा पिलर राख्नुपर्ने रहेछ। त्यो पिलर दुइटै देशको सहमतिमै राख्ने कुरा भएको हुनाले हामीले त्यसका बारेमा कूटनीतिक माध्यमबाट छलफल पनि गरिराखेका छौँ र दुइटै देशका बिचमा यस्ता विषयहरूमा पिलर राख्ने सवालमा सहमतिमै राख्ने गरेर अभ्यास गर्ने संयन्त्रहरू पनि छन् विभिन्न तहमा। ती संयन्त्रहरूको पनि ध्यान आकर्षण गराइएको छ। सारांशमा भन्नुपर्दा म के निवेदन गर्न चाहन्छु भने सरकार आफ्नो भूमिको, नेपालको भूमिको सिमानाको रक्षा गर्नका लागि, सुरक्षा गर्नका लागि कटिबद्ध छ, संवेदनशील छ। हामी हाम्रो भूमिको सुरक्षा गर्छौँ, रक्षा गर्छौँ र यस किसिमले मित्र राष्ट्र भारतका नागरिकहरूले हाम्रो भूमिमा खेतीपाती गर्ने अथवा हाम्रो भूमि भोगचलन गर्ने कुरालाई कूटनीतिक माध्यमले यो समस्याको तत्काल समाधान गर्ने कुरामा सरकार अगाडि बढेको छ र यसलाई चाहिँ त हामी समाधान गर्छौँ। मैले यति निवेदन गरेँ। उजुरीको सम्बन्धमा जुन आज सम्मानित समितिमा विचाराधीन एजेन्डा छ, यसका बारेमा साथीहरूले, मान्यजीहरूले जे धारणा राख्नुभएको छ त्यो धारणाभन्दा मेरो पृथक धारणा छैन। सामान्यतया हामी सबैको कुरा मिलेको छ भन्ने मलाई लाग्छ। खालि मेरो आग्रह के छ भने यसलाई हामीले छुट्याउँदाखेरि कसरी छुट्याउँदा राम्रो होला त भन्दा सम्मानित समितिले गुनासो नै सुन्नुहुन्न, उजुरी नै सुन्नुहुन्न भन्ने होइन। फेरि कुनै नागरिकले आफ्नो सर्वोच्च निर्वाचित संस्था संसदका सन्मुख आफ्ना पीर, मर्का, गुनासा, चिन्ता, चासो व्यक्त गर्यो भने त्यसलाई नजरअन्दाज गर्न मिल्दैन। पहिलो कुरा त्यो हो, किनभने हामी तिनै नागरिकबाट निर्वाचित भएर आएका हौँ। हामीलाई गुनासो नगरेर नागरिकले कसलाई गर्छ? त्यसो भएको हुनाले ती गुनासाका प्रति निरपेक्ष रहन पाइँदैन, तर त्यसलाई वर्गीकृत गरेर हेर्नुपर्छ भन्ने मलाई लाग्छ। जस्तो सम्मानित सदनकै क्षेत्राधिकारभित्रका विषयका गुनासाहरू, जस्तो हाम्रो प्रतिनिधि सभा नियमावलीले सम्मानित सदनको क्षेत्राधिकारलाई स्पष्ट रूपले तोकिदिएको छ। गृह मन्त्रालय होला, रक्षा मन्त्रालय होला, अरू संवैधानिक निकायहरू छन्, तीसँग सम्बन्धित गुनासाहरू छन् भने त तत्तत् पदाधिकारीहरूलाई बोलाएर के हो कसो हो भनेर जानकारी लिने, सोधपुछ गर्ने र त्यसका बारेमा त्यही ढङ्गले चाहिँ त अगाडि बढ्ने कुरा गर्दा हुन्छ, गर्नुपर्छ भन्ने लाग्छ। तर कतिपय कुराहरू के हुन्छन् भने फेरि हाम्रो कार्यकारिणी अधिकार क्षेत्र, न्यायिक अधिकार क्षेत्र र विधायिकाको अधिकार क्षेत्रका पनि आफ्ना सिमानाहरू छन्, डिमार्केसनहरू छन्। त्यसो भएको हुनाले कतिपय न्यायिक प्रकृतिका विषयहरू अथवा न्याय निरूपणको विषय अथवा अदालतमा प्रवेश गर्नुपर्ने विषय अथवा कतिपय नितान्त रूपले प्रशासकीय र कार्यकारी अधिकार क्षेत्रका विषयहरूमा हामीले ती उजुरीहरूलाई सम्बन्धित ठाउँकै ध्यान आकर्षण गरेर हामी कहाँ यस्तो आएको छ यसलाई हेर्नुहोस् भनेर पठाउन पनि सकिन्छ। र बरु पठाइसकेपछि हामीले यसरी पठाएका थियौँ, के भयो त्यसका बारेमा भनेर थप चाहिँ त अनुगमन गर्न पाइयो अथवा त्यसलाई चाहिँ त फेरि त्यसमा चाहिँ त फलोअप गर्न पाइन्छ। त्यसरी चाहिँ त समिति जाँदा हुन्छ भन्ने मलाई लाग्छ। समितिले उजुरीहरूलाई वर्गीकृत गरेको छ। कतिपय दर्ता भएका उजुरीहरू र कतिपय दर्ता भएर हामीले चाहिँ त अध्ययनको चरणमा रहेका उजुरीहरू भनेका छौँ। यसलाई त्यही ढङ्गले हामी वर्गीकृत गरेर जाउँ भन्ने मेरो आग्रह छ। अर्को विषय भूकम्पका बारेमा र पछिल्लो समयको बाढी पहिरोको बारेमा र अहिले तत्काल अब जाडोयाममा मानिसहरूलाई जुन समस्या छ त्यसलाई कसरी सरकारले सम्बोधन गर्छ भन्ने सवाल छ। यो अत्यन्त महत्त्वपूर्ण, संवेदनशील र मानवीय विषय मान्यजीहरूले उठाउनु भएको छ, म पुनः धन्यवाद दिन चाहन्छु। र म के आग्रह गर्न चाहन्छु भने जाजरकोटमा भूकम्प गएको पनि 14 महिना भइसकेको छ। जाजरकोटभन्दा पहिला डोटी, बझाङ, बाजुरालाई प्रभावित गर्ने गरेर डोटीमा पनि भूकम्प गएको छ, त्योभन्दा पनि पहिला गएको हो। डोटीको भूकम्प छ, त्यसपछि जाजरकोटमा भूकम्प गयो र पछिल्लो समयमा असोजमा ठुलो वर्षाका कारणले बाढी पहिरोले ठुलो धनजनको क्षति पनि भएको छ। यी सबै कुराका प्रति सरकार गम्भीर छ र म के आग्रह गर्न चाहन्छु भने हिजो मात्रै बिहान हामीले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण ऐन छ हामीसँग, त्यो ऐनले विभिन्न संयन्त्रहरू बनाएको छ। त्यसमा गृहमन्त्रीको अध्यक्षतामा कार्यकारी समिति बस्छ। हिजो बिहान हामी त्यसको मिटिङ बसेका छौँ र हिजो साँझ सामान्य प्रधानमन्त्रीजीको अध्यक्षतामा विपद व्यवस्थापन राष्ट्रिय परिषद हुन्छ र सामान्य अध्यक्षजीको नेतृत्वमा अध्यक्षतामा हामी विपद प्राधिकरण के अरे राष्ट्रिय परिषदको बैठक पनि बसेका छौँ। र अहिले म के आग्रह गर्न चाहन्छु भने अलि ढिलो भएको छ, लामो समय लागेको छ। जाजरकोटकै भूकम्पको 14 महिना भइसक्यो भने डोटीको भूकम्प त त्योभन्दा पहिला आएको हो। जाजरकोटको भूकम्पमा अहिलेसम्म डिडिए पनि गर्न सकिए अवस्था थिएन भने डोटीमा भएको भूकम्प त्यसले बझाङ, बाजुरा लगायतका जिल्लाहरूमा गरेको क्षतिका बारेमा डिडिए गरेको भए पनि पुनर्निर्माणको काम भएको थिएन। के कानुनी जटिलता, के प्रशासकीय जटिलता र के आर्थिक विषयका कारणले यी कुराहरू अगाडि बढ्न सकेका थिएनन्। अब हामीले हिजोसम्म गरेका छलफलले केही दिन पहिला हामीले मन्त्री परिषदबाट मापदण्ड पास गरिसकेका छौँ। एउटा मापदण्डको चाहिँ त पास गर्नुपर्ने थियो, त्यो पास गरिसकेका छौँ। र अब चाहिँ त हिजोको छलफल पछि अब 28 गते फेरि राष्ट्रिय परिषदको बैठक राखिएको छ र त्यसपछि तत्कालै हामी दुई तीनवटा काम गर्ने गरेर तयारी अवस्थामा छौँ। पहिलो कुरा, डोटीमा गएको भूकम्पमा भएको डिडिए अनुसार पुनर्निर्माणको काम हामी प्रारम्भ गर्छौँ चाँडै। यसका लागि कानुनी, प्रशासकीय र आर्थिक जटिलताहरूलाई समाप्त गरेर हामी त्यो प्रारम्भ गर्ने ठाउँमा पुगेका छौँ। अर्को, जाजरकोटको भूकम्पको मापदण्ड पास भइसकेको छ मन्त्री परिषदबाट। हामी चाँडै अर्को यो के अरे 28 गतेको बैठकपछि हामी जाजरकोटमा डिडिए प्रारम्भ गर्छौँ जाजरकोटको भूकम्पका लागि। र यसका सँगसँगै पछिल्लो समयमा जुन बाढीका कारणले, पहिरोका कारणले आश्विन महिनामा जुन क्षति भएको छ, त्योभन्दा पहिला पनि देशभरिमा क्षति भएको छ। त्यो क्षतिका बारेमा पनि हामी डिडिए, डिटेल ड्यामेज एसेसमेन्ट चाहिँ त अगाडि बढाउने कुरा गरिसकेका छौँ। अब चाँडै चाहिँ त सम्बन्धित निकायहरू, कर्मचारी साथीहरू फिल्डमा गएर डिडिएको काम गर्नुहुन्छ। र यसका लागि चाहिँ त के भने अब अहिले हामी सङ्घीयतामा छौँ, सङ्घ, प्रदेश, स्थानीय तह सबै मिलेर हामीले चाहिँ त एउटा कोलाबोरेटिभ किसिमले एउटा सबैको सहभागितामा यो काम सम्पन्न गर्नुपर्ने भएको हुनाले यो कुरा हामी सम्पन्न गर्छौँ, अगाडि बढ्छौँ भन्ने म आग्रह गर्न चाहन्छु। र 28 हामी करिब करिब सबै कुरामा हामी तयार भइसकेका छौँ। म एकचोटि फेरि अनुरोध गर्न चाहन्छु, के प्रशासकीय, के कानुनी र के आर्थिक जटिलताका कारणले ढिलो भएको छ, ती जटिलताहरू फुकाउने काम भएको छ। अब चाँडै डिडिए भएको ठाउँमा पुनर्निर्माणको काम र डिडिए नभएको ठाउँमा डिडिएको काम अगाडि बढ्छ। यी सबै ठाउँहरूमा मान्यजीहरूले उठाउनु भएको कुराहरूमा। र अर्को माननीय रघुजीले जुन चाहिँ त अहिले अब पुनर्निर्माण गर्न पनि समय लाग्छ, डिडिए गरेर पुनर्निर्माण गर्न त झन् समय लाग्छ, त्यसकारण जाडोको याम छ, यस्तो बेलामा चाहिँ त नागरिकलाई जाडोबाट चाहिँ त बचाउनका लागि आवश्यक व्यवस्था गर्नुपर्छ भन्नेतर्फ मेरो गम्भीर रूपले ध्यान आकर्षण भएको छ। र यो कुराका बारेमा पनि हामी यथोचित व्यवस्था गरौँला भन्ने पनि म निवेदन गर्न चाहन्छु। यहाँहरूले आमन्त्रण गर्नुभयो, म उपस्थित हुने अवसर प्राप्त गरेँ। यसका लागि पुनः मान्य सभापतिजी र सम्मानित समितिलाई म धन्यवाद दिन चाहन्छु। धन्यवाद, जय नेपाल।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।